भगवद् गीतामा लेखिएको छ, गलत मान्छेलाई मार्नु पाप होइन। यसैगरी केही कामहरू गलत भएर पनि गलत हुँदैनन्। यस्तो सुनेर वकिल अचम्म पर्छन् र सोच्न बाध्य हुन्छन्। एकतर्फ अभियुक्त अपराधी भगवद् गीताको कुरा गर्दैछ, त अर्कोतिर 40 वर्षको उमेरमा 40 जनाको हत्या समेत गरेको छ। हल्का रगत र लास देख्ने बित्तिकै मान्छे आत्तिन्छ, डराउन लाग्छ। तर यो मान्छे भने जहाँ मान्छे मार्यो त्यहीँ खाना पकाएर खाने गर्थ्यो। 40 वर्षको उमेरमा 40 जनाको हत्या गर्ने अपराधी एरेस्ट हुन्छ र एरेस्ट हुँदै गर्दा उसको अनुहारमा गल्ती गरेछु भन्ने पछुतो कतै पनि थिएन। एकपछि अर्को डरलाग्दो हत्या भइरहेको थियो। टाउको बिनाका लासका टुक्राहरू जेल अगाडि राखेर पुलिसले नै लासको टुक्रा राखेको छु भनी खबर गर्ने गर्थ्यो उक्त हत्याराले। यसरी एकपछि अर्को विचित्र हत्या गर्ने र ती मर्ने मान्छेहरू आखिर को थिए त? आउनुहोस् आजको भिडियोमा यो सिरियल किलरको केसलाई बुझ्ने कोसिस गरौँ। 20 अक्टोबर 2006, तिहार जेल, दिल्ली। एक दिन तिहार जेलमा अननोन मान्छेको कल आउँछ र कल गर्ने मान्छेले भन्छ, तिहार जेलको गेट नम्बर 3 बाहिर टोकरीभित्र लास राखेको छु। यो सुनेर सबै छक्क पर्छन्, किनभने तिहार जेल इन्डियाको सबैभन्दा ठुलो जेल हो र त्यहाँ यस्तै टोकरीमा लास राख्नु भनेको आफैले खतरा निम्ताउनु समान हो। जब पुलिसहरू हतार हतार गर्दै बाहिर निस्कन्छन् र वरिपरि हेर्न थाल्छन्, त्यही फुटपाथमा एउटा टोकरी भेटिन्छ र हेर्दै जाँदा त्यो टोकरीभित्र लासको टुक्रा थियो र त्योसँग एउटा लेटर, जसमा सम्पूर्ण जस्टिस सिस्टमको आलोचना गरिएको थियो। यो समस्त लेटरलाई समग्रमा भन्ने हो भने यसमा लेखिएको थियो, catch me if you can. जसले त्यो टोकरीमा लाससँग एउटा लेटर राख्यो उसलाई यो जस्टिस सिस्टमसँग निकै रिस उठेको थियो। उसले आफ्नो लेटर मार्फत म आफू यो काम गर्न निकै दक्ष छु, माहिर छु, तर पुलिस पनि आफ्नो काम राम्रोसँग गरिरहेको छैन भनेर लेखेको थियो। घटनाको छानबिन सुरु हुन्छ त्यो जेलभित्र आएको कललाई ट्रेस गरेर, तर ट्रेस गर्दै जाँदा थाहा हुन्छ त्यो कल आएको थियो पब्लिक एसटिडी बुथबाट। बुथ हेर्न बसेको त्यहाँको मान्छेसँग सोधपुछ गर्दै गर्दा उक्त व्यक्तिले भन्छ यहाँ एकजना मान्छे मात्र आएको थियो। उनको मद्दतले पुलिसले त्यो फोन गर्न आउने मान्छेको स्केच तयार पार्छ र जब त्यो चिठी पुलिसले राम्रोसँग हेर्छ त्यो चिठीमा लेखिएको शब्द बिहारी एक्सेन्ट अर्थात् बिहारी उच्चारण भएको पुलिसले भेट्छ र यही कुराहरूको आधारमा इन्भेस्टिगेसन सुरु हुन्छ। 25 अप्रेल 2007 फेरि एकचोटि तिहार जेलको फोनमा घन्टी बज्छ। त्यही आवाज, त्यही बोल्ने तरिका र अन्दाज पनि। फेरि पनि तिहार जेलको गेट नम्बर 3 बाहिर एकचोटि त्यही उक्त स्पोटमा लास राखिएको थियो। शरीर निकै बलियोसँग बाँधिएको थियो कि त्यहाँ उपस्थित कुनै पनि पुलिसले यसलाई खोल्नै सक्दैनन्। तब त्यही वरपरको भिडबाट एकजना मान्छेले मैले खोल्न सक्छु भनेर भन्छ र आफूसँग भएको चक्कुले उक्त बाँधिएको लासलाई खोल्छ। सबैभन्दा ठुलो जेल बाहिर त्यति धेरै पुलिस र अन्य मान्छेहरूको भिडबिच अगाडि आएर त्यो लास खोल्ने व्यक्ति अरू कोही नभएर स्वयं आफै हत्यारा नै हुन्छ। उक्त लासको केही टुक्रा मात्रै तिहार जेल बाहिर पाइएको थियो भने बाँकी रहेको बडी पार्ट 1000 कोट बाहिर पाइएको थियो। पुलिसको एउटा स्पेसल टिम नै फर्म हुन्छ उक्त केसलाई सल्भ गर्न, किनभने ऊ एक साइकोप्याथ किलर हो भनेर पुलिसले थाहा पाइसकेको हुन्छ, जसलाई आफूले गरेको कामप्रति निकै धेरै गर्व थियो। केसलाई सल्भ गर्न अझै बढी गाह्रो हुँदै थियो, किनभने डेड बडी आइडेन्टिफाई भइ नै रहेको थिएन। जेल अगाडि पुलिसले पाएको लासमा टाउको जो थिएन, टाउको काटिएको थियो। एकातिर यो लास कसको हो, कहाँ हत्या भएको हो भन्ने बारे पुलिसलाई आइडिया नै थिएन र उता अर्कोतिर दिल्लीभर उक्त किलरको खोज तलास भइरहेको थियो। यो छानबिन गर्दै गर्दा पुलिसले अर्को खबर थाहा पाउँछ। तिहार जेलको गेट नम्बर 3 बाहिर अझ एउटा टाउको काटिएको लाससँग एउटा लेटर पनि भेटिन्छ। उक्त लेटरमा किलरले पुलिसलाई लेख्छ, मलाई छोप्नका लागि धेरै ठुलो उपहार राख्नु, किनभने उसलाई गर्व थियो आफूले गरेको कामहरूप्रति र आफूले 7-8 वर्षदेखि मर्डर गर्दै आइरहेको। जब उसले हत्या गर्दैन आफ्नो दिमाग खराब हुन्छ र बेचैनी हुन थाल्छ भनेर उसले आफ्नो लेटरमा लेखेको हुन्छ। यो लेटरसँग किलर एक साइकोप्याथ हो भन्ने पुलिसले थाहा पाउँछ र यदि किलर एक साइकोप्याथ हो भने उसले आफ्नो यही प्याटर्न फलो गर्दा एकपछि अर्को हत्या गर्ने पो हो कि भन्ने डर बढ्न थाल्छ। अब कुरा गरौँ यसको इन्भेस्टिगेसनको। पुलिसलाई यो केसको तनाव बढ्दै थियो र इन्भेस्टिगेसन चल्दै गर्दा कुरा आउँछ 1988मा भएको यस्तै सिमिलर केसको, जहाँ तिहार जेल बाहिर टाउको काटेको लास भेटिएको थियो भने बाँकी बडी पार्ट अरू ठाउँहरूमा। यो केसमा एउटा शङ्कास्पद व्यक्तिलाई पुलिसले एरेस्ट पनि गरेको थियो, तर यो केस मात्र 3 वर्ष चल्यो, किनभने पुलिसले कुनै पनि एभिडेन्स पाएको थिएन। त्यही भएर ल्याक अफ एभिडेन्सले गर्दा बाध्य भएर यो केसलाई बन्द गरिएको थियो। र इन्भेस्टिगेसन चल्दै गर्दा आजाद नगरमा त्यही हुलिया भएको एक मान्छे डाक्टरलाई रेगुलर क्लिनिकमा भेट्न आउने गर्छ भन्ने खबर पुलिसले आफ्नो जासुसद्वारा थाहा पाउँछन् र भोलिपल्ट नै पुलिसको टिम त्यहाँ डाक्टरको क्लिनिकमा पुग्छ र सोधपुछ गर्न थाल्छ। यही सोधपुछको बीच त्यहाँ क्लिनिकको फोन बज्छ र उक्त किलरले नै फोन गरेको हुन्छ। उसले भोलिपल्टकै अपोइन्टमेन्ट माग्छ डाक्टरसँग। त्यहाँ डाक्टरसँग सोधपुछपछि उक्त हत्याराको नाम चन्द्रकान्त झा रहेको पत्ता लाग्छ। यो पुलिसको लागि अर्को ठुलो लिड थियो। चन्द्रकान्तले डाक्टरको ब्रदर इन ललाई पनि मार्नेवाला छन् भन्ने खबर डाक्टरद्वारा पुलिसलाई थाहा हुन्छ र पुलिसले उक्त ब्रदर इन लसँग पनि सोधपुछ गर्न थाल्छ। चन्द्रकान्तसँग एउटा मोटर कार छ, त्यसमा सब्जी बेच्ने काम गर्छन् भन्ने खबर ब्रदर इन लले दिन्छन् पुलिसलाई र यो सानो खबरले गर्दा नै पुलिसले चन्द्रकान्तको घर पत्ता लगाउँछ र केही घन्टाभित्र एउटा डेन्जरस सिरियल किलरलाई हतकडी लगाएर पुलिसले कस्टडीमा राख्छ। पुलिसको सबै प्रश्न र रहस्यमय घटनाको उक्त किलर उनीहरूको अगाडि कुर्सीमा बसेको थियो। उसको अनुहारमा डर वा तनाव केही थिएन। पुलिसले धम्की दिएन, टोकेन वा भनौँ कुटपिट गरेन भने मात्र सबै कुरा भन्छु भनेर चन्द्रकान्त तयार हुन्छन्। उनले सुरु गरे आफ्नो नाम भन्दै, चन्द्रकान्त झा। उनी दिल्लीमा आफ्नो 5वटा छोरीसँग बस्थे र पछि हत्या रच्नका लागि हैदरपुर भन्ने ठाउँमा जान्छन्। काम, पढाइ र अन्य कुराले धेरै मान्छे अर्को ठाउँमा माइग्रेट हुने गर्छन्। आफ्नो सिप अनुसारको काम खोज्छन् र सानो ठाउँमा 7-8 जना मिलेर बस्छन्। नयाँ ठाउँ र नयाँ मान्छे बीच धेरै भेदभावहरू भोग्नुपर्छ। चन्द्रकान्तसँग पनि यस्तै केही हुन पुग्छ। उनले दिल्ली आउने बित्तिकै सब्जी मण्डीमा काम गर्न सुरु गर्छन्। सब्जीको बोराहरू उठाउने, लोड र अनलोड गर्ने काम गर्छन्। चन्द्रकान्तका लागि सबै कुरा सहज नै चलिरहेको थियो, तर एक हिंसात्मक रातसम्म एउटा बेकसुर मान्छेलाई मार्न लागेको देखेर चन्द्रकान्तले गुन्डाको विरुद्ध आवाज उठाउँछन्, तर आवाज उठाएको भन्दै त्यो गुन्डाले चन्द्रकान्तलाई नै मारिदिन्छ र आफ्नो मृत्युको मुखमै गएर बाँच्न सफल हुन्छन् चन्द्रकान्त झा। उक्त घटनापछि निको भएका चन्द्रकान्तले शक्ति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने बुझ्न पुग्छन् र आफू जस्तै अरू माइग्रेन्टहरूको पनि यस्तै हालत हुन्छ होला भन्ने सोच्छन् चन्द्रकान्त झाले। निको भएपछि चन्द्रकान्तले मार्शल आर्ट सिक्न थाल्छन्। जुन रात लोकल गुन्डाले उनको यो हालत गरेको थियो त्यस रात नै अबदेखि कसैलाई पनि यस्तो हुन दिन्न, म आफूमाथि हक जमाउन दिँदै दिन्न भन्ने सोचेको हुन्छन् चन्द्रकान्त झाले। जहाँ चन्द्रकान्त काम गर्छन् त्यहाँको युनियन लिडरसँग हिंसात्मक इतिहास रहेको हुन्छ, किनभने त्यहाँको युनियन लिडरले सबै मजदुरसँग सर्टेन एमाउन्ट लिने गर्थे। चन्द्रकान्तले यो बेकार किन दिनु, अरूलाई त्यति पैसा, यो त मेरो आफ्नो मेहनतको कमाइ हो भनेर बुझेको थिए उक्त घटनालाई। र एक दिन चन्द्रकान्तले युनियन लिडरलाई पैसा नदिने भन्छन्। उनीहरूबीच लडाइँ हुन्छ र त्यो युनियन लिडरको हातमा सानो कट आउँछ, जस कारणले चन्द्रकान्तलाई पहिलो पटक एरेस्ट गरिन्छ। चन्द्रकान्तको वाइफलाई पनि एरेस्ट गरिन्छ, तर उनको यो घटनामा भने संलग्नै थिएन र चन्द्रकान्तसँग जेलमा धेरै नराम्रो व्यवहार गरिन्छ। जेलबाट निस्किने बित्तिकै युनियन लिडर पण्डितलाई चन्द्रकान्तले आफ्नो पहिलो टार्गेट बनाउँछन् र 1988मा जुन बडी तिहार जेल बाहिर भेटिएको थियो त्यो त्यही युनियन लिडर पण्डितको थियो। र यसरी नै मान्छे मार्ने प्याटर्न सुरु हुन्छ। 2003मा चन्द्रकान्तले उमेश र शेखरको हत्या गर्छन्। 2006 र 2007मा यही प्याटर्नलाई कन्टिन्यू गर्छन् र एकपछि अर्को मर्डर गर्दै जान्छन्। टिल डेट त्यो तिनवटै मर्डरको एभिडेन्स भन्ने पुलिसले पाएकै थिएन। चन्द्रकान्तले मान्छे मारिसकेपछि लासको टाउको यमुना नदीमा फाल्ने गरेको छु भनेर कन्फेस गर्छन्। उनको अनुसार उनले ती सबै मान्छेहरूलाई मारेर सजाय दिएको हो र आफ्नो पाप धुनका लागि तिनीहरूले उनको टाउको यमुना नदीमा डम्प गर्ने गर्थे। उनको अनुसार यमुना नदीमा टाउको डम्प गर्ने बित्तिकै उनको पाप त्यही पखालिने गरिन्थ्यो। चन्द्रकान्त बिहारको गोसाई भन्ने ठाउँमा बस्थे र त्यहाँका मान्छेहरू उसँग निकै डराउने गर्थे उसको हिंसात्मक बानीले गर्दा। चन्द्रकान्तले मर्डर गर्ने तरिका अरूभन्दा अलि फरक थियो। मान्छे मार्नु अघि चन्द्रकान्त त्यही मर्ने मान्छेसँग मित्रता कायम गर्थे। चन्द्रकान्तको गाउँमा एकजना भिडु जादव भन्ने मान्छे बस्थे र उनी पनि यही जालमा फसेका थिए। जब भिडु जादवलाई घरमा लिएर आइयो हत्या संस्कार गर्न, उनले देख्छन् त्यहाँ दुईजना मान्छे थिए जो असहाय रूपमा बाँधिएका थिए। भिडु जादवले होसियारी देखाउँछन् र आफूसँगै ती दुईजनाको पनि ज्यान बचाउँछन्। उनीमध्ये एक थिए अनिल मण्डल, जसले चन्द्रकान्तको रुमबाट उसको क्यामेरा लिएर आउँछन् भाग्ने क्रममा। यो त्यही क्यामेरा हो जसले चन्द्रकान्तले उनीहरूको फोटो खिच्ने गर्थे। यो केवल फोटो मात्र होइन, चन्द्रकान्तको क्राइमको प्रतिबिम्ब पनि हो, एउटा साइकोप्याथको प्रतिबिम्ब हो। र आफ्नो कहानी भन्दै गर्दा चन्द्रकान्तको अनुहारमा डर, तनाव वा पछुतो केही पनि थिएन। उनको लागि एउटा गर्वको विषय थियो, उनले यिनी मान्छेहरूलाई मारेर सजाय दिएका थिए। अब प्रश्न आउँछ कसरी र कसले चन्द्रकान्तलाई एक हत्यारा बनायो त? सानैबाट बाल्यकालमा उनको आवाज दबाइने गरिन्थ्यो र उनको आमा पनि इग्नोरेन्ट स्वभावको हुनुहुन्थ्यो र दिल्ली आएपछि उनीसँग भएका अनेक घटनाहरू जसले चन्द्रकान्त झालाई एक भाइलेन्ट बुचर अथवा एउटा सिरियल किलर बनाउँछ। वास्तवमै हेर्ने भने यो कहानी तपाईँ हाम्रो पनि हो। हामी पनि बेटर अपर्च्युनिटीका लागि नयाँ सहरमा माइग्रेट गर्ने गर्छौँ। यो कहानी थियो यस्तै माइग्रेट गर्ने चन्द्रकान्त झाको, कसरी एक आम नागरिकबाट उनी हत्यारा हुन पुगे। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्नेछु नयाँ मिस्ट्रीका साथ अर्को नयाँ भिडियोमा।
ये है सीरियल किलर चंद्रकांत झा। 2006 और 2007 में तिहाड़ जेल के आसपास एक के बाद एक सरकटी लाशों के मिलने से खौफ फैल गया था। कातिल लगातार पुलिस वालों को फोन पर धमकी भी दे रहा था। यही चूक चंद्रकांत को महंगी पड़ी और चंद्रकांत पकड़ा गया।